साथमा बिहान यो चाहिँ हाम्रो एसेम्ब्ली के भन्छ, पिटीको लागि चाहिँ फलिन भएको जस्तो होइन। सेनामा चाहिँ हाम्रो चाहिँ सङ्गठन जब ठाउँमा पुग्छ 12 क्लास भनेर त्यसले पनि दर्शाएको छ। तपाईँहरू पनि जो पनि श्रमदाताहरू आज जानुहुँदैछ यता पश्चिमतिर हुनुहुन्छ
राप्लाका श्रमदाताहरू हिजो निकै नै
र महिला सशक्तिकरणको पनि एकदमै कडा उहाँले आवाज र प्रत्येक महिलालाई पनि आफ्नो प्लेटफर्म दिने काम गर्नुभएको छ। त्यो हर्कबहादुरको एउटा ठुलो योगदान हो। र अलिकति खुसियाली, अरू हाँस्दा हाँस्नुपर्छ, अरू रुँदा रुनुपर्छ, दुःखमा दुःख, सुखमा गर्नुपर्छ सबैजना।
खदा लगाइदिँदै हुनुहुन्छ। राप्ला बढाउनुभएका हाम्रा चेलीबेटीहरूलाई खदा लगाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ।
ताली बटाएर यत्रो मान्छेसम्म श्रम जाग्रा साथमा बिहान यो चाहिँ हाम्रो एसेम्ब्ली के भन्छ, पिटीको लागि चाहिँ फलिन भएको जस्तो होइन। सेनामा चाहिँ हाम्रो चाहिँ सङ्गठन जब ठाउँमा पुग्छ 12 क्लास पास गरेपछि सैनिक ट्रेनिङ 6 महिना कम्पलसरी भनेर हाम्रो विधि विधानमा पनि छ, तपाईँलाई सबै थाहा छ होला होइन। त्यही कारणले हामीले चाहिँ सैनिक युद्ध स्तरमा काम पनि गरिरहेछौँ र युद्ध जित्नलाई युद्ध स्तरमा काम गरेन भने हामीले अहिलेसम्म गरेको श्रमदानहरू सबै युद्ध स्तरमै हुन्छन्। किनकि समयको टाइम प्लान होइन, कसले कहाँ गर्ने अनि टोलीको बाँड भएर काम गर्छ, त्यो भएर सक्सेस भइरहेछ। 4 वर्ष 5 वर्ष भइसक्यो होइन। हुन त श्रमदान एकछिन म बोल्छु है, आउनुहुँदैछ। श्रमदान हाम्रो आजभन्दा 5 वर्ष पहिला धरानको एउटा धरान 20को चाहिँ एउटा पक्का खोला छ कि, पक्का खोला होइन पक्का खोल छ, त्यहाँबाट हामीले श्रमपिता हर्क साम्पाङज्यूसँग चाहिँ जब नगर प्रमुख हुनुभयो त्यसपछि हामी गएर चाहिँ 4-5 बोरा सिमेन्ट गैँती बेल्चा बोकेर होइन, दुई चारवटा मार्तोल बोकेर चाहिँ त्यो पक्वा खोलाको सिरानमा चाहिँ धरान पानी ल्याउन चाहिँ हामी एउटा भित्तामा खनेको जस्तो थियो। त्यो चाहिँ एउटा श्रमदानको बिरुवा रोपेको, त्यो बिरुवा चाहिँ आज नेपालको कुना काप्चामा चलिरहेछ। त्यसो हुँदाहुँदै सुदूरपश्चिम पनि आइपुगेको छ, तपाईँलाई थाहा छ। त्यो भएर श्रम संस्कृतिको हाम्रो संस्थापक अध्यक्ष तथा श्रमपिता हर्क साम्पाङज्यूले धरानको तपाईँहरू आउनुहोला यता पश्चिमतिरको साथीहरू श्रमदाताहरू, त्यहाँनिर अहिले श्रम संस्कृति पार्क छ। श्रम संस्कृति पार्टीको चाहिँ स्थापना हुनु भन्दा पहिला नै श्रम संस्कृति पार्क चाहिँ ऊ भइसकेको, के भन्छ, स्थापित भएको र त्यहाँनिर हामीले श्रम संस्कृति पार्क पनि बनाइसकेको हर्क साम्पाङजीको नेतृत्व उहाँको परिकल्पनामा। त्यो श्रम संस्कृति पार्कभित्र फेरि त्यहाँ आरा धरान भन्ने छ। आरा धरान सुन्नुभएको छ, धरान भनेको चाहिँ सहरको नाम चाहिँ पहिला बुढापाका धरानको त्यो उसमा चाहिँ आरा काटेर चाहिँ धरान, आरा काटेर त धरान भन्थ्यो है, त्यसबाट त धरान सहर नाम रहेको। त्यहाँनिर आरा धरान पनि हामीले बनाएको छौँ पुरै। रोजन आर्ट्स स्टुडियोले चाहिँ आरा काट्दै गरेको मान्छेहरूको आरा धरान बनाएको छ। त्यहाँनिर फेरि एसडिबी रोज गार्डन पनि छ, स्वतन्त्र दिदी बहिनी समूहले बनाएको एसडिबी रोज गार्डन छ। एसएनएस चौतारी छ, स्वतन्त्र नागरिक समाजले बनाएको चौतारी छ। फेरि पार्टी रक गार्डन छ, हाम्रो सचेत धराने समूहको दाईहरू दिदीहरूले बनाउनु भएको फेरि रक गार्डन पनि छ। अहिले त्यसकै तलतिर फेरि ज्येष्ठ नागरिकको ठुलो पार्क बन्दैछ अहिले, अब सकिनु लाग्यो। त्यो ज्येष्ठ नागरिक चाहिँ अब बुढाबुढी भएपछि घरमा बोरिङ हुन्छ, एक आपसमा कुरा गर्ने साथी पाउँदैन। त्यहाँनिर सबै ज्येष्ठ नागरिकलाई चाहिँ गाडीमा सबैलाई भेला पारेर गाडीमा लाएर त्यो ज्येष्ठ नागरिकमा राख्ने, छोडिदिने। त्यहाँनिर बुढापाकाहरू सबै भेला हुन्छ, त्यहाँनिर एक आपसको विगतको दुःख सुखको गफ गर्ने ठाउँ ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ, त्यो सकिन लागेको छ। र त्यहीँनिर श्रम संस्कृति पार्कभित्र एउटा फेरि श्रम संस्कृति स्तम्भ बनेको छ, तपाईँले मिडियामा हेर्नुभयो होला। श्रम संस्कृति स्तम्भ चाहिँ तिनवटा छ यस्तो पिल्लर, तिनवटा पिल्लरमा चाहिँ प्रकृति संस्कृति प्रविधिको ठुलो ठुलो यस्तो पिल्लर छ। तामाको पित्तलमा चाहिँ एउटा ठुलो पृथ्वीको ग्लोब रहेको छ पुरै पित्तलको। त्यहाँ चाहिँ अब श्रम संस्कृति स्तम्भ चाहिँ त्यो कारण हो कि संसारभरिको जति पनि नेपालीहरूले हामीलाई श्रमदान गर्यो, कोका 1 2 देखि लिएर पक्वा 1 2 देखि लिएर हजारौँ लाखौँ अभियान सक्सेस गरेर चाहिँ विश्व कीर्तिमान राखेको, त्यसको सम्झना स्वरूप सबैलाई सम्मान स्वरूप श्रम संस्कृति स्तम्भको स्थापना भएको छ। र श्रम संस्कृतिको उद्गम स्थल पनि धरान सहर हो भनेर चिनिन्छ। हुन त अरू हामी सबै एउटै धरानबाटै सुरु भएको, किन श्रम पिताले त्यहीँबाट चाहिँ सुरु गरेको भनेर त्यसले पनि दर्शाएको छ। तपाईँहरू पनि जो पनि श्रमदाताहरू आज जानुहुँदैछ यता पश्चिमतिर हुनुहुन्छ, धरान आउनुहोला त्यो हेर्न पनि।
आज त्यही श्रमले गर्दा हामी सबैजना जुडेका छौँ, भेट भएका छौँ, एक आपसमा श्रम गरेर पसिना बगाएर हामी राष्ट्र निर्माणमा लागेका छौँ। एक आपसमा चिनजान पनि भइरहेछ र हाम्रो बिस्तारै बिस्तारै अझै हाम्रो यो टिमहरू श्रमदानको लहर बढेको बढेकै छ। त्यो पनि म तपाईँलाई अवगत गर्न चाहन्छु। र अब हाम्रो मिडियाकर्मी सबैजना आइसक्नुभयो र आज पनि फेरि पनि हाम्रो दार्चुलाको यो दुमलिङबाट श्रम बेस क्याम्पबाट फेरि श्रम बेसबाट हप्ता दिन 10 दिन 20 दिन श्रम गरेर फेरि आफ्नो घर फर्किनु हुँदैछ। किनभने हामीले यो चाहिँ बिदाई कार्यक्रम के राखेको छौँ कि 4-4 दिन 5-5 दिनको बाटो आउनु जानु नै हप्ता दिनको बाटो आउनु भएको छ। छुट्दाखेरि फेरि पनि भेट होला नहोला होइन, भेट त भइहाल्छ। सामाजिक सञ्जालले यत्रो ठुलो पृथ्वीलाई सानो बनाइदिएको छ होइन, भेट त होला, तर पनि श्रमदानमा भेट भयो, सँगै मिलेर पसिना बगाइयो समाज र राष्ट्रको लागि। फेरि छुट्दा पनि त एउटा बस्दै गर्दाखेरि एक अवस्था त ममा के के हुन्छ होइन, त्यो त एउटा बिस्तारसित खुट्टा लाग्छ भन्ने एउटा उखान पनि छ। त्यो सबै यहाँ भुलेर जानको लागि पनि हामीले बिदाई कार्यक्रम राखेका छौँ यहाँको श्रम अगुवाहरूले। त्यो भएर आज पनि हामी बिदाईको घडीमा उभिएका छौँ सम्पूर्ण साथीहरू। र आज
राप्लाबाट हिजो चाहिँ श्रमदान गर्न आउनुभएका 7जना हाम्रो श्रमदाताहरू, स्थानीय श्रमदाताहरू पनि यहाँनिर आइसक्नु भएको छ भने आज यहाँनिर हामी हाम्रो रेगुलर श्रमदाताहरू लगायतका म्यानेजमेन्ट टिमहरू हामी यहाँ देखिरहेको छौँ। किन यसरी जम्मा भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। के छ भन्दाखेरि आज चाहिँ बिदाई कार्यक्रम पनि रहेको छ र म्यानेजमेन्टकै लामो समयबाट म्यानेजमेन्टको चाहिँ नि फिल्ड म्यानेजरको रूपमा खट्नुहुने हाम्रो धन सर र एडमिन मेनेजर चाहिँ आज पूर्वतर्फ जाँदै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले यसरी भेला भइरहेको दृश्य हो यो। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू तयारी अवस्थामा छ, हामी देख्न सक्छौँ। र म तपाईँहरूलाई सबै चाहिँ अब कार्यक्रमको सबै तपाईँहरूलाई म देखाउनेछु। ल हेर्नुहोस्, यसरी चाहिँ तयारी अवस्थामा हामी देख्न सक्छौँ। घटना फेरि अरे।
लिम्बू भाषा जोडिदिनु भयो।
ल हाम्रो महान श्रमदाताहरू। ल हेर्नुहोस्, सबै हाम्रो खतरा श्रमदाताहरू अहिले फास्ट ट्र्याकमा काम भइरहेको छ। ल अब चाहिँ यहाँ स्थानीय राप्लाका श्रमदाताहरू हिजो निकै नै बालुवा सार्ने काम गर्नुभएको थियो।
को लागि प्रदेशको मिटिङ पनि छ। प्रदेशको मिटिङ एटेन्ड गर्नलाई चाहिँ हाम्रो अग्रज दाई फिल्ड मेनेजर हाम्रो दाई धनवनेम दाजु पनि जानुहुँदैछ, तर फर्केर आउनुहुन्छ। 3 या 4 गते मान्छे फेरि लिएर आउनुहुन्छ धरानबाट। हाम्रो धनवनेम दाई मान्छे लिनु र प्लस उहाँ प्रदेशको चाहिँ मिटिङ एटेन्ड गर्न जाँदै 1 गते। यसै गरी अग्रज दाई हाम्रो मणि थेगेम दाजु पनि जानुहुँदैछ, त्यही प्रदेशको चाहिँ धनकुटाबाट चाहिँ त्यहाँ मिटिङ एटेन्ड गर्न जानुहुँदैछ र उहाँले फेरि फर्केर आइहाल्ने हो। उहाँलाई शुभयात्रा छ, दाईहरूलाई फेरि पनि आउनुको लागि शुभयात्रा, बिदा गरेको होइन, उहाँहरूलाई चाहिँ शुभयात्राको लागि चाहिँ हामीले नाम वाचन गरेको। र यसै गरी हाम्रो अब यो श्रम क्याम्पबाट चाहिँ बिदा भएर जाने चाहिँ हाम्रो एकदमै पाँच थरको जुझारु युवा प्रतिनिधि सभाको हाम्रो प्रत्यक्ष उम्मेदवार नेपालको सबसे समाज होइन प्रतिनिधि सभाको चाहिँ समानुपातिक उम्मेदवार हाम्रो देवेन्द्र थामसुवाङजीले चाहिँ उहाँ पनि आएर हप्ता 10 दिन श्रम गरेर जानुहुँदैछ। र अहिलेको नेपालमा सबसे समाजमा ज्यादा भोट ल्याउने उहीँ होला सायद होइन, 18,000 ल्याउनु भएको छ, ताली बजाइदिनु पाँच थरबाट। उहाँलाई पनि यहाँ आएर झोलङ्गे पुल निर्माणमा आएर उहाँले पनि सङ्गठन हिसाबले आफ्नो व्यक्तिगत हिसाबले आएर श्रम गरेर फर्किनुहुँदैछ। उहाँले हार्दिक धन्यवाद सम्पूर्ण टिमबाट। त्यसै गरी फेरि पाँच थर निवासी नै हाम्रो धनेन्द्र आङदेमेज्यू पनि, ए तुम्बापो, खालि तुम्बापो र आङदेमे तुम्बापोज्यू पनि हामीसँग बिदा भएर श्रम गरेर फर्किनुहुँदैछ। र उहाँ चाहिँ स्पेसली स्पोर्ट्सम्यान पनि हुनुहुन्छ। स्पोर्ट्सको केही उहाँको चाहिँ अब सम्मान कार्यक्रम रहेछ, एथलेटिक्स प्लेयर हुनुहुन्छ, क्रस कन्ट्री म्याराथन धावक पनि हुन्छ। र उहाँलाई पनि शुभयात्रा हाम्रो श्रमदाता। र त्यसै गरी उहाँहरू दुईजना फेरि प्रदेशकै त्यो मिटिङको लागि पनि जानुभएको उहाँ दुईजना पनि, हाम्रो देवेन्द्र सर र धनेन्द्र सर पनि। र यसै गरी हाम्रो युवा जेनजी भाइ हाम्रो विकास मगर, पुलामी मगर होइन, ए पुलामी थापा मगर हाम्रो भाइ पनि हप्ता 10 दिन श्रम गरेर फेरि बिदा भएर चितवनवासी हुनुहुन्छ। उहाँलाई पनि अहिलेको यहाँ उब्नेमा सबसे युवा जेनजी चाहिँ उहाँ होला होइन, अब भर्खरै अब 30 वर्षभन्दा मुनि नै हुनुहुन्छ उहाँ। हाम्रो भाइलाई पनि शुभयात्रा र हामीसँग जोडिराख्नु होला, सधैँ आफ्नो ख्याल गर्नुहोला। र उहाँहरू 5जना हाम्रो अग्रज दाइ दुईजना त भइहाल्यो, उहाँलाई सबैलाई शुभयात्रा। र आज फेरि हाम्रो यहाँ स्थानीय भन्नु मात्रै हो, यहाँदेखि 5 घन्टाको बाटो धाएर चाहिँ हाम्रो स्थानीय हाम्रो चेलीबेटीहरू आउनुभएको छ श्रमदानको लागि। 2 दिन भयो आउनुभएको। उहाँहरू पनि आफ्नै कति काम व्यस्तता छोडेर पनि यहाँ ब्यास गाउँपालिका वडा नम्बर 2 राप्ला, यहाँदेखि हामीले चाहिँ सुनेर बुझेअनुसार चाहिँ 5 घन्टा उकालो बाटो हिँडेर जानुपर्ने रहेछ। उहाँबाट आएर चाहिँ हामीसँग श्रमदानमा 2 दिन खटेर बालुवा पुरै ओसार्नुभयो, बालुवा ओसारेर हामीलाई साथ सपोर्ट गर्नुभएको छ। र उहाँहरू पनि आज बिदा भएर जानुहुन्छ। र यसको नेतृत्व गरेर आउनुभएको छ एकदमै जेनजी, महाजेनजी, हाम्रो 60 वर्षको आमा हुनुहुँदो रहेछ, यहाँ बिचमा हुनुभएको छ 60 वर्षको जेनजी आमाले लिएर आउनुभएको महिला सशक्तिकरण। हर्क साम्पाङजी जब यो देशमा उदय भयो सिधै भन्दाखेरि, र महिला सशक्तिकरणको पनि एकदमै कडा उहाँले आवाज र प्रत्येक महिलालाई पनि आफ्नो प्लेटफर्म दिने काम गर्नुभएको छ। त्यो हर्कबहादुरको एउटा ठुलो यो योगदान हो। र उहाँहरूलाई हाम्रो नाना 60 वर्षको नानाले उहाँको राप्ला, त्यहाँ गाडी पनि जाँदैन, केही पनि जाँदैन, हिँडेरै सब आउने जाने हो। त्यहाँबाट पनि 60 वर्षको आमा, म चाहिँ दिदी भन्छु, उहाँले पनि महिला दिदीलाई इन्करेज गरेर यहाँ आएर श्रम गर्नुभएको छ, आफ्नो पसिनालाई राष्ट्र र समाजमा सिन्चित गर्नुभएको छ। हर्क साम्पाङज्यू लगायत हामी सम्पूर्ण अगुवा महान श्रमदाता तर्फबाट हाम्रो चेलीहरूलाई, दिदी नानाहरूलाई चाहिँ एकदमै उच्च सम्मान र स्यालुट व्यक्त गर्न चाहन्छौँ। र अब कुरा उता जाने साथै ढिलो भइसक्यो, कुरालाई म अन्त्य गर्न चाहन्छु। अन्त्य अन्त्य आइसकेँ। तिनवटा जाने उताको नाम पनि भनिदिनु पर्यो, सरी। उहाँबाट राप्लाबाट 5-6 घन्टाको बाटो हिँडेर श्रमदानमा आउनुहुने हाम्रो दिदीबहिनीको नाम पनि म वाचन गर्न चाहन्छु। अन्जु बुढाथोकी ज्यू हुनुहुन्छ, अलि हात उठाइदिनु त। अन्जु बुढाथोकीज्यू उहाँ हुनुहुन्छ। अञ्जली बुढाथोकी नाना हुनुहुन्छ, उहाँ अग्रज ज्यादा 60 वर्ष जेनजी नाना हुनुहुन्छ। मन्जिला बुढाथोकी उहाँ हुनुहुन्छ। लक्ष्मी बुढाथोकी उहाँ हुनुहुन्छ। यसै गरी रन्जिता बुढाथोकी, दुईजना चाहिँ हिजो जानुभयो बेलुका श्रमदान सकेर। उहाँ चाहिँ हरमती बुढाथोकी र सुरती होइन सुरन्ती महराज्यू दुईजना चाहिँ हिजै फर्किनु भयो र उहाँहरू पनि दुईजनालाई पनि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब खादा लाएर हाम्रो झोलुङ्गे पुल निर्माणको लागि हाम्रो यो एकदमै सम्मानित एउटा यो खदा पनि बनेको छ। दाजु अलिक स्पोन्सर यो होइन, यो सजाएर यो एउटा सम्झना योग्य तपाईँहरूको लागि जति पनि आज जानुहुँदैछ र उहाँ राप्लाको पनि तपाईँहरूको भेष डिमान्ड गरेको छ। तपाईँहरूको यहाँ जो पनि झोलुङ्गे पुलमा आउनुहुन्छ उहाँहरूको नाम पनि लेखेको हुन्छ, तपाईँको ठेगाना लेखेको हुन्छ, तपाईँको त्यो नाम चाहिँ त्यो नाम र ठेगाना भएको प्रिन्ट हुन्छ, धरानमा प्रिन्ट भएर तपाईँको यहाँ आउँछ। बाइचान्स आइपुगेन तपाईँको एड्रेस यहाँनिर पुरा लेखेको छ रेजिस्टरमा, तपाईँको घरसम्म पठाइदिने जिम्मेवारी हाम्रो बन्नेछ। त्यो भएर तपाईँहरूको नामको भेष पनि डिमान्ड भइसकेको छ। त्यो एउटा ऐतिहासिक हो। श्रमदानबाट पुल बन्नु एउटा यो चान्चुने कुरा छैन। लाग्छ श्रमदाताहरूले आश गरेको छ यो पुल निर्माणको समाप्तसँगै दोस्रो विश्व कीर्तिमान हुनसक्छ हाम्रो श्रमदाताको तर्फबाट। र अब म अनुरोध छ हाम्रो एडमिन मेनेजर हाम्रो अग्रज दाई नवीन दाजुले चाहिँ खदा लाएर बिदा गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र यताबाट हाम्रो सनम साहब सिङ्गापुर एक्स गोर्खा पनि यता हाम्रो छोरी चेलीलाई खदा लाएर बिदा गरिदिनु होला। नवीन दाई यताबाट
तपाईँले एकैचोटि
यताबाट तिनजना यता तिनजना, दुईवटा एकछिन लगाइदिनु।
अनि दुईटा पनि उहाँलाई
तपाईँ दुईजना उतै जानु, एकैचोटि लगाएर आउनु, एकपल्ट सर आउनु, सर र यता लगाएर आउनु न,
तालो फेरि गरौँ न कि यतै
लाउनु खै म पक्रिदिन्छु।
एकजना यता आउनु, तपाईँ एकजना यता लगाइदिनु न, लगाइदिनु न, एकजना दुईजना लगाइदिनु न। डाक्टर सिनियरहरू तपाईँ क्याम्पको सिनियर हो नि त।
दाइ त लजाउनु है क्या सनम मामा, लजाउनु भएको है क्या?
नवीन दाई लगाइदिनु।